ल सुरु भयो अब। ल सम्झनाको मम्मी पहिले अनुहारमा। ल ल हाम्रो यता आन्टीहरू, ल यता अङ्कल, यता सबजना यहाँ पुरै धान हान्दै हुनुहुन्छ।
क्यामेरा चाहिँ तपाईँतिर
यसलाई के गर्ने भन्छ यसरी हान्नुलाई?
धान झार्ने भने के भन्छ इङ्ग्लिसमा त के भन्छ थाहा छैन।
धान झार्दै हुनुहुन्छ। इङ्ग्लिसमा पनि त्यही भन्छ, धान झार्ने नै भन्छ। इङ्ग्लिसमा पनि त्यही भन्छ, धान झार्ने नै भन्छ।
तामाङको के भन्छ?
तामाङमा भनिदिनु त सम्झनाको मम्मी के भन्छ, भनिदिनु भनिदिनु।
लता
लता बगत। ल
फोकरमा ड्रोन बना के अरे भ्लग बनाउन पेमेन्ट गर्नु पर्ला नि त।
कतिवटा अनुहार देऊ है, यहाँ देखा भने छिटो, तँलाई भाटा कारवाही गर्नुपर्छ। ल है ल, त्यो ड्रोन देखाएर तर्से जस्तो गरेर एक्टिङ गर्ने भनेको खै अनुहार हेर्नु न, कस्तो गर्ने रे आन्टी एकचोटि भनिदिनु त।
अब कान्छ फेरि त्यो मेसिन यसरी कप्लिङ कप्लिङ मेसिन चलाउने भने आउँदै आउँदैन।
अँ अँ
हाले यसरी मुठो परेर यसो गरेर आएको मेसिन चाहिँ थियो।
अँ
मेसिन खुट्टाले चलाएपछि त यसरी पो आउँछ, यसरी पो फर्केर आउँछ, त्यो भएर यसरी हानेर आएको जान्छ।
अँ होइन, यो माथि ड्रोन आयो भने के गर्ने रे?
हजुर त्यो आयो भने अब डर लाग्छ कान्छ।
माथि ड्रोन आयो भने चाहिँ के गर्ने रे?
अब त्यस्तै भन्नु पऱ्यो नि, अब टोक्छ कि भनेर चाहिँ सोचिरहेको थिएँ है।
हो एकदम एकदम।
धन्न कसो ढुङ्गो त ढुङ्गो टिपेर हान्यो।
अब ढुङ्गै टिपेर हान्नु खोजेको, ढुङ्गै टिपेर हान्नु खोजेको मैले अघि चाहिँ। अब धन्नै फेरि पल्ला हजुरले देखिहाल्यो कान्छालाई, त्यसपछि मैले हानेन।
अब यसो गर्ने पऱ्यो पावल, ड्रोनलाई यहाँ फिनफिनी नाच्ने मजाउने ड्रोनको पङ्खामा चाहिँ हामी यसरी धान खकडा गर्छौँ, त्यसले झार्छ।
अँ हो एकदम एकदम सही हो सही हो सही हो। ल अँ
चारवटा पङ्खा छ, चारवटा पङ्खाले चार मुठा एकैचोटि झार्ने भयो।
हो र। अनि तपाईँहरू कोही कोहीले मात्रै यो टोपीहरू लगाइरहेको छ, कसैलाई चाहिँ टोपी छैन, किन यस्तो पक्षपात?
यिनीहरूले किन्नु सक्दैन टोपी, पैसाको मुठो पारेर राख्छ, किराले खाइरहेछ। म त बुढी मान्छे, पैसाको लोभ हुँदैन बाबु।
ए ए त्यस्तो हो।
अब त्यो ज्यानको सेफ्टी गर्नुको लागि म त पैसाको लोभ गर्दैन।
ए
अब पैसाको
यहाँ नेपालीमा पनि ओइ म यो सबटाइटल हालिदिन्छु, नेपालीमा कन्भर्ट गर्दै यो तामाङ बोलेको चाहिँ
फेरि काली मान्छे, फेरि ऊ टोपी लगाएपछि त अलिअलि हल्का गोरे हुन्छ कि भनेर जान्छ।
गोरी होला फेरि होइन? ए ए त्यस्तो हो।
अब के अरे टोपी नलायो भने काली देखिहाल्छ।
ल यहाँ चाहिँ एकदम आज एकदम रमाइलो भइरहेको छ यहाँनिर। यता आन्टीहरू पुरै आज धान झाट्ने धान झार्ने भइरहेछ। यता यता दाइ, यता मम ड्याड, यता ल यता होइन अशोकको मम्मी, अशोकको मम्मी पनि आइरहनु भएको छ उताबाट।
अशोकको मम्मी अङ्कलको बुढी भन्न फेरि।
अँ अशोकको मम्मी। अनि यता हान्नु त एकचोटि, यता हान्नु एकचोटि अङ्कल, यो झिल्के बुढाको बुढी। यो बुढोलाई नसकिने भयो धेरै के। अनि अङ्कलको बुढी भन्नु भनेपछि अनि अङ्कल झिल्के हुनुहुँदैन त, तँलाई थाहा छैन? तँलाई के थाहा, मसँग बाइकमा हिँडेको छ अङ्कल, मलाई थाहा छ। ल यहाँनिर चाहिँ यतातिर पनि एकदम रमाइलो छ। यहाँनिर चाहिँ वरिपरि पहाड, यता यो माथिको पहाड चाहिँ शिवपुरी, ऊ त्यो ऊ त्यो डाँडा सबै शिवपुरी हो।
ल छोराहरूले पनि अलिअलि ठटाउनु है,
ल यो चाहिँ सबै शिवपुरी। हजुर
छोराहरूले पनि अलिअलि ठटाउनु, अनि सकेन।
ए हो र। ल ल ल ड्याडी ठटाउन जाने हो। ल हाम्रो ड्याडीलाई जोस चलेको अवस्था। ल ममलाई पनि ठटाउन आउँछ। ल ल ल यहाँ यहाँ हाम्रो बाउ आउँदै हुनुहुन्छ ठटाउनुको लागि, सबले जोरदार तालीले स्वागत गरौँ उहाँलाई। आजको चाँदनी आन्टी हाँस्यो हेर। होइन यो धानको यति यति सिन चाहिँ कस्तो दामी आएको क्या, यति चाहिँ।
तिम्रो भ्लग चल्छ त।
ल ल ल ल हट।
3-4 चोटि छोराएपछि जान्छ।
ओइ यत्र यहाँ 40 50 ए 50 सरी 50-60 कटेको बुढोहरूले यहाँ ठटाएर त तँ हेरेर बस्छस्। ल छिर्जा, तेरो उमेरमा त मैले कति ठटाएँ ठटाएँ भन्नु नमिल्ने।
क्यामेराम्यान म बनिदिउँला नि त,
अब मैले अब यहाँ ठटाएँ भने कसले खिच्ने फेरि यहाँ यसरी?
म खिचिदिउँला नि त।
यहाँ ए अशोकको मम्मीलाई कसले खिच्ने फेरि यसरी? ओइ ल यहाँ आइज त, मम्मीले यसो ठटाइदिउँ, एक दुई चाहिँ ठटाइदिउँ त। ल पकड, त यहाँ धान ठटाउन आयो मोडलिङ गर्न आएको?
खोइ
लु म आएँ, अब आएँ।
ल आउनु आउनु।
जुत्ता खोलेर हो पर्दैन है, खै यसो जुत्ता खोलौँ नि त।
जुत्ता खोल्नै पर्छ, त्यो धान पस्छ।
ओइ ल छिटो खोइ, खोइ त उयो सचिन, खोइ सचिन, सचिनलाई पनि लिएर आउनु पऱ्यो नि तैँले।
के यो त माथि माथि जान्छ त,
खै दिन्छ
अर्काको हात पो लिन्छ यार, के अचम्म। अघि त कति ठहरायो ठहरायो अरे, अर्काको हात
सकियो कि सकेन कहाँ थाहा हुन्छ?
हेर्ने हो नि त त्यहाँ।
ए सकेछ त, ल हेर्छ ल।
कति हान्दा झरेछ अनुमान गर्ने, अनि पछि त्यो अनुसारले हान्ने।
त्यो राम्रो त फसिहाल्छ क्या
दुई तिनचोटिमै त्यो अलिक भुस टाइपको चाहिँ फस्दैन। त्यो गरा कर त्यो काटेदेखि यता सबै हो यो चाहिँ हो, माथिल्लो चाहिँ पहिलो काट्यो।
हाम्रो। माटो कसको हो?
पहिला हामीहरूले यो चलेलाहरू बनाएर खेती गर्ने बेलामा चाहिँ यहाँ चाहिँ बाँझो थियो कि कसैले पनि रोपेको थिएन यो गराहरू त।
ए अरू के हो?
हामी त्यतिखेरदेखि हेरिरहेको यो गराहरू।
ए यो बुढाहरू गफै बढी गर्ने काम नगरेर, काम गरेर छोडेर गफ हालेर त गफ हालेर
एउटा शब्द चाहिँ बोल्न दिएन यार यो मान्छेले।
गफ हानेर काम गरेर आयो
त्यो बुढोको त बलै छैन, त्यही भएर होला नि।
हो होइन। त्यो आन्टीलाई पनि गफै हानेर फकाए जस्तो यो अङ्कल।
हो नि, गफ नगरे कसरी फकाउँछ यार?
गफ त गर्नुपर्छ, दिनै गर्न सकेन नि फेरि।
पर्दैन।
यो छ नि
अनि चार पाँचजनाले हान्नु पाए त एकैछिनमा हान्थ्यो।
हुन्छ, यति त यति धान त हानिहाल्छ, 15-20 मुरी त यत्रोमा हानिहाल्छ। यो त 6-7 मुरी धेरैमा।
मलाई एक्लै बनाएर गएको हेर्न,
ल भन्नु,
एकदम मजा आइरहेछ आज यहाँ। किसान खेती गरेर पसिना चुहाएर यो परिश्रमको फल एकदम मिठो हुँदो रहेछ। धन्यवाद बहिनीलाई क्यामेराको लागि। उता उता पनि खिच्दै सबको कन्टिन्यू गर।
मेरो हालिदिनु मेरो। ल अङ्कल
ल ल ल ढिलो हुन्छ र ल।
ठिकै है।
बोडी बोडी तैँले झोल खोजे होला, त्यो बोडी हालेको खाऊ।
होइन, म त चुरा भने होला भनेर गएको।
चुरा न चुरा।
के अरे
रिटर्न आयो।
कस्तो है आम्बा न
यस्तो उता छ है।
काम थोरै गयो धेरै खाने मान्छे।
यो गरिबै देखिएन क्या मलाई। ओ अङ्कल,
आउनु बिचमा चिया दिन्छु।
यहाँ किसान जस्तो बनेर यसो फोटोसोटो खिचौँ भनेको गरिबै देखिएन भने के गर्नु? त्यो जब यहाँ ल्याउनु त। अँ त्यो ल्याऊ अब एकछिन पखमा एकदम सिरियस दुःख पाएको जस्तो कि एकदम। भए छोड्दै जा, तँ पनि खा।
होइन, अगाडि मासु।
ल हेर्नुहोस् त, यो नानीलाई सबले छोडेर यसको अल्छी यहाँ यत्री छ, यहाँ सबजना उहाँ पुगिसके। यो चाहिँ यहाँ ओइ तेरो अनुहार देखा यहाँ छिटो। यो चाहिँ एकदम अल्छी है यो।
यो चाहिँ टिकटकमा हाल्नुपर्छ है भएन।
अँ यो चाहिँ हालिदिन्छु म। ट्याट यार, सबजना उहाँ पुगिसके, उहाँ पुगिसके, यो यहाँनिर छ। ठ्याट मेरो यहाँ हुँदैछ यहाँनिर, सकिन सकिन आँट्यो यहाँनिर हान्दै हुनुहुन्छ यहाँ आन्टीहरूले, यहाँ भाइहरूले पनि यहाँ हान्दैछ। अब हामीले यहाँनिर काग धपाउनु गइरहेको छौँ। अङ्कलले काग धपाउनु हुन्छ अरे। ल काग धपाइदिनु त अङ्कल। अँ सब उडाइदिनु त ल।
एकैचोटि सबै उडाइदिउँ। एउटा ढुङ्गा खाल्नु न उडिहाल्छ।
ल गाइस काग धपाएको हेरौँ है। ओहो ल है ल है काग धपाएको। ए रुखोभरि काग काग धपाउने। यता हेरिदिनु त एकचोटि, काग धपाउने स्पेसल मान्छे उहाँ है। उहाँलाई मैले काग धपाउनुलाई भने कहाँबाट आएको तपाईँ?
म अहिले भन्छु,
विदेशबाट लिएर आएको काग धपाउनु।
म रसियाबाट आएको काठ धपाउनु।
अँ रसियाबाट आएको रे ऊ। फेरि कागहरू लटरम।
त्यो ऊ निकाल न।
यसलाई चाहिँ के भन्छ अङ्कल? यो नाङ्लोले गर्नेलाई के भन्छ?
बदाएको बदाउने
हजुर के भन्छ रे आन्टी?
नाङ्लो हालेको भन्नु के
ल आन्टी फेरि लजाएर ल अहिले भर्खरै बोल्नु भएको थियो फेरि। ल के भन्छ रे भनिदिनु न।
धान बदाउने।
ए ल धान बदाउने रे, यो चाहिँ धान बदाउने।
त्यति पनि सोध्नुपर्छ।
तपाईँ यो धान बदाउने एक्सपर्ट हो?
एक्सपर्ट त होइन, सिधै
अहिले यहाँ भिडियो गर्दा गर्दा यहाँ खाल्टोमा घप्ल्याक्कै लड्यो भने अनि सर माथि उडाउनु पऱ्यो क्या हल्का। अँ भने यसरी वर माथि उडाउनु पऱ्यो। ल
ल है ल है हुन्छ कि हुँदैन।
ल है। ओहो
पहिला हामीहरू गाउँघरमा चाहिँ दिनभरि यसरी थकाइ लाग्ने झारे होइन, त्यो सर्लक्क उनीहरू बत्याउँछ कि
अँ अँ उडाउँछ होइन?
त्यही थकाइ लाग्ने।
हो। जस यहाँ बसेर थाहा भयो धेरै कुराहरू। ल अब हामी यो धान चाहिँ अब यसरी बोरामा हाल्दैछौँ। A to Z यो धान काटेदेखिको लिएर धान झाँटेकोदेखि लिएर धान झारेकोदेखि लिएर बोरामा हाले यस्तो भिडियो कसरी बनाउँछ?
त्यो धानले चामल बनाउने दिनमा त जे भयो भने भिडियो गर्ने मान्छेलाई पहिला सुरुमा
लु है लु है लु है,
दिनुपर्छ है।
यो चामल बनाउँदा अब यो भिडियो बनाउने मान्छे कहाँ पुग्छ होला?
भिडियो बनाउने सुरुदेखि अन्तिम
अँ यो मान्छे चाहिँ सबैभन्दा यहाँ देखेको मैले, आन्टी ग्रीष्म आन्टी सबैभन्दा मेहनती मान्छे यहाँ छ है आजको।
के अरे त्यो आउँदै दिने नि। अनि
हाम्रो भाइले धेरै धेरै घाम झारेर ल ल अब चाहिँ अब सकिन सकिन आँटेको, घाम पनि अस्ताइसकेको अवस्था। हामीहरू पनि अब चाँडो चाँडो गरेर घरतिर लाग्ने क्या। आजको कृषि यति नै हो आजको। ल है ल,
एक बोरा त बोक्नु पर्यो,
के अरे भाउ, एक बोराको कुरा चाहिँ हामी 2-3 बोरै बोकिदिन्छ नि।
एक बोरा त बोक्नु पर्यो। आज यस्तो देख्ने गरी के
ल आज बोरा बोकेको नि खिच्दिनु है यसो मेरो।
बोकेपछि त फेरि पुऱ्याउनु पर्छ नि, एकछिन भिडियो लागि मात्रै होइन।
अँ त्यस्तो भिडियोको लागि कहाँ हामी त्यस्तो गरेपछि कि पुरै गर्छौँ कि गर्दैनौँ क्या हामी। त्यो भिडियोमा एकछिन देखेको भने पनि गयो घरसँगै पुऱ्याएको हो त्यो चाहिँ, याद गर्नु। अब पुरै यहाँबाट हिँड्नेदेखिको त लामो हुन्छ नि त फेरि भिडियो। ल है ल है ल है,
के बोक्दाखेरि एउटा अनि बिसाउँदाखेरि एउटा, त्यति हाल्दै पुग्छ क्या, ठ्याक्क 3-3 सेकेन्ड।
अँ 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 एकैचोटि बिसाउने, अँ एकैचोटि बोक्ने र बिसाउनेको हाले भइहाल्यो नि।
अनि बिचको 3 सेकेन्ड,
अँ बिचको हाल्नुपर्छ नि, त्यति लामो हुन्छ त्यो भिडियो। भिडियो लामो बनाउनु हुँदैन नि त, मान्छेलाई अल्छी लाग्दैन।
3 सेकेन्डले लामो भनेपछि बुझिहाल्छ।
भयो आन्टी, भयो उडाइदिनु अलिकति, भयो यो यो
यो त अघि दिएको है।
ल है गाइस, हामीहरू चाहिँ भारी बोक्दै हिँड्दैछौँ यसरी चट्ट। मेरो पनि
यसले म खिचिदिन्छु।
भारी चाहिँ टन्नै छ, यहाँ अङ्कलले खिचिदिनुहुन्छ रे। ल
ए यता भारी बोक्ने मान्छे मुन्टो पनि कति सिधा हो, भारी कति गह्रौँ हो।
मुन्टो पनि सिधै हो नि। अब
ए यत्रो भारी बोके
यहाँ 35 केजी छ, के कुरा गरेको
35मा माइनस कति भन्न,
होइन, साँच्चै हो।
माइनस 20।
त्यो पानीको जार भन्दा गरौँ त, पानीको जार 20 लिटरको हो। खै जिन्दगीमा पहिलोपटक डोको बोकेको गाइस
ल ल ल ल ल अब ल
होइन त। एकचोटि ठिक छ होइन?
ठिक छ ठिक छ, ल ल
ल ल हाम्रो अङ्कलको पनि भारी चाहिँ खतरा छ है।
यता यता अब यता।
यता म काटी काटी मिलाइहाल्छु नि, टेन्सन नगरौँ न। म म म म म उकालोमा यत्रो भारी बोक्दै हिँड्नु परेको छ। My goodness, एकदम गाउँघरको फिलिङ्स आइरहेको छ है मलाई चाहिँ। मलाई चाहिँ एकदमै गाउँघरको फिलिङ आएर चाहिँ यहाँ सम्झनाको मम्मी यहाँ टक, मेरो पछाडि सम्झनाको मम्मी आउनु भइरहेछ, त्यहाँ पछाडि अङ्कलहरू। ल है है टेरिका अगाडि पनि जाँदैछन्। कृषि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ गाइस, लास्टै गाह्रो। उफ ठट, के कुकुरले पो घुर घुर गर्छ त यार। My goodness. Uncle उतै बस्नुभयो कि हो? यहाँ आउँदै हुनुहुँदो रहेछ, आउँदै हुनुहुँदो रहेछ। भयो भयो, म अङ्कल उतै बसेको हो कि के हो भनेर नि। कताबाट हो? कोही तलबाट कोही माथिबाट, बाटो पनि के हिँड्छन् है। हे तेरि डुबाइहाल्यो नि, माथिबाट आउनु अङ्कलहरू। हावा बाटो लिएर बाटै थाहा छैन अरे। अनि हिँड हिँड हिँड,
बाटो बरु तलै तल गयो भने
तलै तल। अघि त्यो आन्टीहरूलाई अगाडि पठाउनु पर्थ्यो क्या, भएन यार। यो बाटो कहाँ आयो यार, हामी त
ऊ त्यो स्कुलको झ्याङको मुन्तिर होला बाटो त्यो।
मेरो भारी बाङ्गो भयो हो, बाङ्गो बाङ्गो
छैन,
त्यो जाने नि है।
लागिरहेको
सिधै छ। त्यो त्यहाँ बाटो अलि अप्ठ्यारो रहेछ, यो चाहिँ खल्तीमा हालेर हिँड्नुपर्छ जस्तो छ है।
त्यो धेरै त्यो मुख बाँधेको
ए मेरो गर्दन दुखो हौ यहाँनिर,
हो, अलि भयो कि खोइ। आफैले यसो हल्का उठाएर मिलाउने हो नि त्यस्तो।
मेरो त घाँटी दुखो कि। अब चाहिँ म राखेँ यो टाउकोले मात्र भर पऱ्यो, मेरो हात त यहाँ मोबाइल भएर नि राखेँ मैले। ल ल हामी चाहिँ थाकेको अवस्था, त्यही भएर यसो भारी बुझाएर। मेरो भाइको चाहिँ यत्रो ठुलो हो, अङ्कलको यो हो, मेरो यो हो, यहाँ सम्झनाको मम्मीको यो हो। हजुर
भन्न कसो मेरो यो हो भनेर।
है, म भन्दैन नि त्यो, जो आफू आफ्नो बकाउने
मेरो छेउमा कहाँ भन्छ त।
म भन्दै भन्दैन नि। ल यहाँ मेरो गाइस यो गर्दन चाहिँ दुखो यहाँ एकदमै यहाँनिर बोकेर ल्याउनु पर्दो रहेछ,
एम्मा नौमा
अब एकचोटि लिन आउन त रात पर्ने हो भने कसरी बोक्छ अब रात?
एकदम गाह्रो भयो टाउको गर्दन। हट
त्यही त भोलि बोक्नु भन्छ त होइन।
ओ my God. हो अझै उताबाट आउँदै हुनुहुन्छ।
अब त बाटो पनि राम्रो रहेछ।
त्यो सानो उहाँ पनि बिसाउँछ कि सोधौँ अनि जाउँला।
हट्टेरिका को त्यही त, बिसाउने होला नि यहाँ, बिसाउने उता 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 बिसाउनु ल,
नबिसाउनु है,
बिसाउँछ
उता छैन होला ठाउँ।
एकछिन बिसाउने हो यता
यहाँ ठाउँ बिसाउँछ। हाम्रो रोहितको भारी बिग्रेर
के भयो?
बाङ्गो भयो।
त्यो माथि बाँधेको थिएन, हुर्लुक्क गाडी माथि आइदियो कि मामला अलि लामो भएर रहेछ।
लु यहाँ राखौँ, यहाँ राखौँ ल आन्टी ल। मेरो पनि अलिक बाङ्गो भएर रहेछ क्या
नलौ।
आन्टी, मजा आइरहेछ? कस्तो एक्सपिरियन्स भइरहेछ त पहिलोपटक मसँग भारी बोक्दाखेरि मजा आइरहेछ कि छैन?
थकिलाग्यो।
होइन तपाईँहरूले हुन त तपाईँहरूले खप्पर मात्र लेखेर आयो, मसँग भारी बोक्नु भनेको त।
बोकिरहेको मान्छेलाई भारी बोक्छ।
कविता खै त?
यता यता आन्टी, यता यता। हाम्रो यता अर्को आन्टी पनि आइसक्नु भयो बिचरा। है टेरिका,
मरे
मेरो त यो गर्दनै दुःख बनायो।
हो भने मेरो त बाङ्गै भइसक्यो।
है टेरिका,
अब दुईजना बाँकी छ है।
कतिजना
अब नआउने रे, माथिको तल ओसार्दै गर्ने रे। कहाँ तल ओसार्ने भने?
खोइ नआउने हो?
माथिबाट पुग्नु मिल्दैन, किन ओसार्ने? माथि लान, माथिबाट कहाँ बोक्ने? त्यही भन्थ्यो।
हामी अझै पुरा भारी बोकेर आयौँ।
कसको घाँटी यस्तो बटारी त
आज मेरो चाहिँ एकदम दुखिरहेको छ घाँटी पहिलोपटक। कता?
उसलाई केही नै भएन।
हेर्न त सक्छ।
म त माथि हेर्दै हेर्दिनँ नि। ल आयो है, आयो है हामी। ल ल आज।
ल अब सल्लाह के फेरि बोक्न जा।